सरी ल, मेकअप गरेको छैन।
के हो यस्तो यो?
हजुर, मुजा लगाएको साडी।
बाबा।
बाई बाई बुढी।
दिमाग छैन नि त तेरो, कहिले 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 तेरो दिमाग आएन के त? धेरै लामो होइन,
हाम्रो आमैहरू चाहिँ सबैजना बिहे खान जाँदैछ है यहाँ चाहिँ।
भाइरल होस्।
आमा नातिनी बाजे त पक्का हेन्सी न हेन्सी छ त।
हेन्सी होइन, ब्युटिफुल हो।
त्यो नसर न बहिनी त, धेरै नक्कल नगर।
साडी झरी गएन। सन्तोष भाँडा पसलमा जानु नि शिव, माथि चार भन्नु।
पैसा यति छ मेरो गाईचहरू पैसा।
होइन, सानो भान्जीको गुन्यु चोलीमा जानेछु अनि बाबाले चाहिँ मलाई खर्च दिनुहुन्छ 200 कि कति हो।
हामी चाहिँ गाउँ जाने छिनामुखु।
दिनुहुन्छ अनि हामी
अस्ति पनि भर्खर गुन्यु चोली भएको थियो अनि यो पालि पनि हो गाइज।
अस्ति त
तपाईँ पनि यहाँ कोही हेर्नुहुन्छ भने हेर्नु।
अहिले चाहिँ राख्नु न, तपाईँले फोन गर्नु कहाँ भएको?
अब हामी चाहिँ एकछिन बजार लागिँदैछ।
बाबा।
टक्कैसँग चलाउनु ओइ। आउने हो। अहिले हामी भुचुमा आइसकेको छौँ। टक्कै यहाँ केटाकेटीहरू पनि खेल्दैछन्, तल कोही काम गर्दैछन्।
फोन नहेर्ने मान्छे।
टक्कैसँगले। त्यसको दाम भनेको चाहिँ 30,000। यहाँको मरिगयो एउटा, को घात भयो नि पैसा। पुगिन्छ अनि भात खाइन्छ, भात पकाइन्छ।
बाबा, दुईजना मिलेर खानु ल।
अरू योलाई दिस् ना बहिनीलाई।
एउटा मलाई। अनि भात।
सँगै जाउँला बिहे खाउला, यस्तै पाराले सेल्फी हानौला। ऐ यमुना, ऐ ऐ ऐ ऐ ऐ ऐ। जिन्दगी भर। चामल हो। आज हामी दुईजना मात्रै छौँ है साथीहरू, टूजना मात्रै छौँ क्या, टूजना।
मलाई बसेको सबै। भात पाक्छ। गुल्याउने बेला भयो।
4 मिनट बाँकी रहेछ।
यो लाउनै सकिन
म तेरो पोस्टमा हेर्नु पर्छ। सेकेन्ड क्वेसन होइन तेरो।
रबर
अनि पेन छैन र? पेनको झन् यो ओटा।
आज त मन चट्टै जुत्ताहरू, पेनहरू, भेस्टाहरू लगाएर आएको छु नि, हिरो जस्तो देखेको छु नि।
मलाई त्यो त मसँग मलाई पिस्टल चाहिरहेको छ। बाहिर यो हेर्नु है, मैले आउनै पाएको छुइनँ यार। भन, मैले यति हेल्प बनाउँदै।
ए यार, यो कस्तो खालको रहेछ?
यसलाई म मारिदिन्छु। मेरो पेनको ए एउटाले मात्र।
तिमीले मलाई सुनाएको थियौ नि त्यतिखेर कि।
यसलाई म एउटा बनाउँछु, दुइटा बनाउँछु।
मार्दैछु है।
आ जाऊ बेटा, आ जाऊ, आ जाऊ। त्यहाँदेखि त
स्पुन मात्रै।
उडाउनुको लागि म तयार छु या। म त्यो हेल्प बनाउँछु, तिमी उडाउ है।
अच्छा।
उडाउ छिटो। त्यहाँ ट्राइडेन्ट फालेर दियो त त्यहाँ पो स्पोन हुन्छ त।
त्यही फोटो।
के भएको?
बिग्लाको पानी हालेर डेरी मिल्कलाई।
त्यसलाई मैले टक्कले त्यहाँ कडाच कडाच यसलाई पनि लाउनु पर्ने त नि।
के गर्नुभएको?
भात तरकारी पकाएको नि हौ।
मामु चाहिँ।
तिमीहरू निम्तान जान्छौ, हामी त भात तरकारी पकाइ खाने।
बाबा, 100 रुपियाँ दिए, 200 चाहिँ दिएरै जानुहोस्।
अरे।
आज हामीहरू होइन, उसाना दिदीकोमा गुन्यु उसाना दिदीकोमा गुन्यु चोली खानु जाने।
को दिदी?
अनि होइन, मेरो राई ड्रेस लाएर आउने, अनि तपाईँले देखाउँछस् मेरो राई ड्रेस, अनि यता लाउने, अनि यता लाउने देखाउँछस्। अनि होइन, म चाहिँ ट्याक्क परेर आउँछस्। हाई।
बिनाको जीवन। आज चाहिँ हाम्रो अब यस्तो छ, अब यहाँ घरको बच्चाहरू, आमैहरू चाहिँ अब हाम्रो माल दिदीको छोरीको गुन्यु चोला छ, गुन्यु चोला खान जान्छ। अनि हामी चाहिँ अलिक ढिलो गइन्छ, अनि भात खाएर हामी जाने प्लान गरेर हामी चाहिँ अब भात तरकारी बनाउँदैछौँ। तर उनीहरू चाहिँ अब जानु आँटेको छ, अब रेडी गर्नु आँटेको छ। उनीहरू चाहिँ भातै नखाइ जाने अरे। अनि बच्चाहरू चाहिँ अलिकति छिटो पनि, म त फेरि यस्तो छ क्या, बोल्दै काम गर्दै मेरो चाहिँ फेरि सिस्टम अरू चाहिँ पुरा हो। अब एउटा बोल्नु पर्ने पुरा बिसाएर बोल्छ कि, तर म त काम गर्दै बोलेको छु, काम पनि गर्ने बोल्ने पनि।
बाबा, तेल थोरै रहेछ।
धन्य बताउँदैछु। नुन पनि छ।
मामु म राइट ड्रेस लाउने।
मात्रै लगाइदेऊ अहिले भरे बेलुका बेलुका जाडो हुन्छ।
पारस कतिखेर आउँछ?
म्यामलाई अघि पठाइदिनु भनेको पठाइदिएको रहन्छ कि यो लाउने, यो एल यो पनि लगाउँछस् होला माथिबाट यो।
गएर तिमी आफ्नो आइडी खेल, म आफ्नो आइडी खेल्छु अब।
अहिले आफ्नो ऊपट्टि जाऊ त तिमीहरू मासतिर, ऊ मासतिर किचनमा गएर हेर त मोबाइल जा।
रोटी र अचार यहाँ। टाइम दिनु नि
ऊ किचनमा गएर हेर नि, यहाँ लुगा लाउने हामी लुगा लाउने जाऊ जाऊ माथिभित्र यो एलको लगाइसकेको छ।
ओ हेर न यो कति धेरै ऊ भयो। उता मास्टर किचनमा किचनमा जाऊ त।
यहाँ बस्नु भाइ।
तल तल मारिदिस्।
यही म कुदेर लिएर आउँछु नि।
थाल झिकेर देऊ है, उहाँ छ झोलामा छ है।
कत्रो किनेको साइला थाल? मेरो त यत्रो किनेको।
620 ग्राम।
मेरो पनि त उस्तै रहेछ।
त्यति नै हो।
3300को
मेरो पनि यति 650 ग्राम।
3300 गयो भने 3300को हिँड न।
मैले लिएर जाँदै गर्नु।
उस्तै रहेछ परेछ। म त मेरो पर ब्लाउज पनि बिर्सेको।
ए ठिक भयो कि टाइट भयो?
टाइट टाइट।
म त किचिप्ची भइगएको छु। गाउँ घर छु। आज चाहिँ हामी चाहिँ यहाँ कुक गर्दैछु। तर आज चाहिँ यस्तो छ, अब कस्तो छ भने भर्खर हामी चाहिँ गाउँदेखि पनि आइपुगेको, भोजपुरमा अहिले चाहिँ बजारतिर छौँ। अनि आज चाहिँ हाम्रो उसना भान्जीको गुन्यु चोला छ, हाम्रो माई दिदीको छोरीको। अनि त्यसमा आज चाहिँ परिवार चाहिँ गुन्यु चोला खान जाँदैछ। अलिक हामी चाहिँ पछाडि गइन्छ होला, भात सात खाएर अलिकति हामी चाहिँ ढिलो जाँदा पनि हुन्छ। उनीहरू चाहिँ गाडीमा जाने, हामी चाहिँ बाइकमा गयो, हामी चाहिँ एकैछिनमा पुगिहालिन्छ। अनि उनीहरू चाहिँ तयार गर्दैछ, त्यतिखेर रेडी गर्दैछ होइन टक्कैसँगले। अनि हामी चाहिँ भात तरकारी पनि गर्दैछौँ र हामीले दुईतिरकै लिँदैछौँ कि यतिखेर भात तरकारी गर्दै गरेको पनि। अनि टक्कै भिडियो चाहिँ हाम्रो हुँदैछ। अनि र उता जाने रेडी गर्दै गर्ने हुँदैछ अहिले चाहिँ टक्कैसँग है त। हेर्दै गर्नु होला, हेर्नु नभुल्नु होला हाम्रो शिवलाई, शिव भिलेज भ्लगलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ, किनकि माया गर्नुपर्ने हुन्छ होइन एकदमै।
माया गरेर सब्सक्राइब, कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला है त। फेरि फेरि हामी नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। हाम्रो परिवारले नयाँ नयाँ भिडियोको साथ आउने नै छ। अब चाहिँ वा लगाइयो है त, वा। तरकारी पनि अब झोल लगाइसक्यो, पाक्नु आँट्यो टक्कैसँगले। अब पाकेपछि भात खाने टाप दिने। मेरो दुई कुरा मात्रै हुन्छ खालि, मासुमा जहिले भान्से सिबराई जहिले, अरूमा भन्दा मासुभन्दा अरू छ भने म हेर्ने मन हुँदैन। ट्याक्कै मासुमा चाहिँ यस्तो स्पेसली भान्से गर्छु कि साह्रै खुसी लाग्छ आफैले आफैलाई देखेर। बिरानो त्यो मन्दिरमा अब भात खानुपर्छ, भोक लाग्यो। यतै के खालको परेछ, बुको परेको परेछ। भातै खानु भटुकी भरको कान्छी बिन्दास पाराको। ठिक्क भात चाहिँ पकाइसक्यो हौ नि। तातो। भयो। भात पनि भाँडामा खाइँदैछ है। तपाईँले खानेर टुकटुक आइपुगेस् नि, भात बनाएर केटा। तातो खानु सक्ने छु नि त। बस।
तपाईँले ल अब हामीले चाहिँ खानाहरू पनि खाइसक्यो होइन टक्कैसँगले। अब हामी टक्कै खाना खाइसकेपछि यस्तो गर्ने पनि छ टक्कै।
Bye bye.
ज्वाइँहरू बस्नुहुन्छ होला।
Hello guys.
Bye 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 bye.